सो हेलो गाइस, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म दसैँको लागि घर जाने क्रममा छौँ। हाम्रो दिदीबहिनीहरू गाडीमा पुरा लिएर आइसकेको छु। यो झर्ना देख्न सक्नुहुन्छ, नुवाकोटको झर्ना रहेको छ। आज चाहिँ बवाल गाडी चाहिँ आज प्याक छ, गाडीमा धेरै मान्छे छ। अनि खानासाना खानको लागि चाहिँ हामीले यहाँ रोकिरहेको छौँ भने यो गाडीहरू चाहिँ एकदम दसैँको लागि घर हिँडेको है त गाइस। बब्बाल छ क्या माया कसम, दामी दामी दामी। यो चाहिँ टुरिस्ट बसमा गएको छौँ हामी। यहाँ त गाडी बिग्रेर मर्मत कार्यक्रम हुँदैछ भने गाडी यता र उता सबै भइरहेको छ। यो गाडीमा आएको छौँ हामी चाहिँ सबैजना, लगभग यहाँ 55देखि 60जना मान्छेहरू छन्। तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ एकदम नुवाकोटको बोरे खोल्चा भन्ने ठाउँ हो, एकदम बब्बाल फेमस छ है त गाइस। देखिरहनु भएको छ तपाईँहरूले, गाडीहरू रोकेर खानपिनहरू गरिरहनु भएको छ धेरै मान्छेहरूले। कहिले खाना खाँदै हुनुहुन्छ भने कहिले अब खाजासाजा अग्रम बग्रम यताउता भइरहेको छ। अहिले चाहिँ म यो बोरे खोल्चामा छु। यहाँ चाहिँ प्याक देख्न सक्नुहुन्छ, सानो भए पनि एकदम ठुलो, एकदम राम्रो। उतै मम्मी कहाँ छ? मम्मीलाई देखाउँछु। देखिरहनु भएको छ चाहिँ इबी गाडीहरू काठमाडौँदेखि त्रिशुलीको लागि हिँडेको। एकदम दामी ठाउँ छ यहाँ चाहिँ होइन। भ्यू पनि बवाल देखिरहनु भएको छ, भ्युज पनि एकदम खतरै छ। अनि खतरै भएको कारणले म पनि यहाँ छु। म दसैँको लागि घर हिँडेको गाइस होइन। अनि त्यसपछि एकदम रमाइलो भइरहेछ। हामी गाडीमा 50-55 जना मान्छे छन्। यो गाडीहरू चाहिँ सबै यहाँ अहिले खाजा खानको लागि रोकिरहेको छ गाइस। देखिरहनु भएको छ बसहरू। गाडी चाहिँ एकदम रोड चाहिँ आज प्याक छ गाइस। आइस बवाल एकदम दामी दामी ठाउँहरू छ। यहाँ चाहिँ खाजा साजा पानीपुरीदेखि लिएर यहाँ चाहिँ पानीपुरी चटपटे रहेछ गाइस, एकदम बवाल चटपटे देखिरहनु भएको छ। है म नखाने, हाम्रो प्रदीप भाइ समोसा खाँदैछ भने यता होटलमा पनि प्याक छ गाइस। रोटीहरू देख्न सक्नुहुन्छ, पुरी, यो स्याबाले, लेग पिस, पकौडा, ल दामी के के छ। सबैजनाले एकदम मिलेर खाइरहनु भएको छ। एकदम शान्त हो क्या, हेर्दाखेरि पनि रमाइलो देखिरहनु भएको छ तपाईँहरूले। मैले देखाइसकेको छु गाइस। बवाल बवाल छ फेरि बसहरू पनि होइन, एकदम राम्रो। टोलीहरूलाई खोइ त हाम्रो टोलीहरूले के के खाए? ल यही हो होइन, मैले देखाइसकेको छु। एकदम बवाल भइरहेको छ।
चुरोट चाहिँ नदेखाउनु है, फेरि तपाईँको हुन्छ।
छैन छैन, ल यो चाहिँ एकदम शान्त वातावरणमा झर्नादेखि लिएर त्यहाँ रेडबुल सेडबुल खाएर चाहिँ एकदम रमाइलो गरिरहेको छौँ साथीहरू। सबैजना दसैँको लागि हिँडेका पाहुना घरहरू घर जानु भनेर हिँडेका छन् सबैजना चाहिँ एकदम रमाइलो भइरहेको छ आजको यात्रा हाम्रो। तर रमाइलो गाडीमा चाहिँ त्यति भएको छैन, अब एकछिनपछि सुरु हुन्छ कि साथीहरूले पेट भरिरहेको छ, कोही यहाँ चिजबल खाँदै के छ खरानी अनि ल दामी है त। यहाँ चाहिँ गाडी बिग्रेको रहेछ गाइस, स्कर्पियो चाहिँ खोइ के भएको, अब त्यही खाने अहिले धेरै गर्नु हुँदैन। यो चाहिँ एकदम रमाइलो छ यहाँ चाहिँ। कस्तो लाग्यो साथीहरूलाई? हेलो दामी। ल गाइस, तपाईँहरूले देखिहाल्नुभयो बवाल भ्युज भइरहेको छ। मैले बवाल भ्युज पनि देखाइसकेको छु। दसैँ सबैजनाले राम्रोसँग मान्नु होला। सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर दसैँ कसरी मान्नुहुन्छ then है। बाटो गयो। फोटो खिच्नको लागि चाहिँ मैले बोलाएको छु। ल को को जाने हो गएर स्ट्यान्ड बाई बस्दै गरौँ, म फोटो खिच्नु। यो गाडी बिग्रेको अवस्थामा अहिले चाहिँ रेडी भइसकेको छ। अब उताबाट तिनवटा गाडी आइरहेको छ, त्यसको बवाल भिडियो बनाइन्छ म गाइस। दसैँको लागि चाहिँ हामी एकदम रमाइलो गर्दै हिँडिरहेको छौँ। खोला कलकल बगिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी यहाँ एकदम रमाइलो गरेर हिँडिरहेको छौँ अहिले भने यो बिगाडिरहेको छ। ओ खसी खसी ए बवाल दामी है त। ल अब यताबाट गाडीहरू गइसकेको छन् भने यता आउने क्रम छ जारी। अहिले लड्नलाई अहिले फेरि ल बुढाहरू चाहिँ रमाइरहेको छ। यो खोल्चामा त अब पानी देख्न नपाएको केटाहरू पानीमा आएपछि यस्तो रमाइलो गर्छ यिनीहरूले। यस्तो दामी झर्ना आइरहेको माथिबाट। यता हाम्रो खरानी के गरिरह ए हेर्नु यो आफ्नै धुनमा।
यस्तो दामी सिन देख्न सक्नुहुन्छ। योभन्दा नि अझ यहाँको चाहिँ झर्ना बबाल रहेको छ गाइस। मैले तपाईँहरूलाई देखाइरहेको छु, यस्तो छैन नि त, यस्तो कडा छ, मैले देखिरहेको छु भने। सो तपाईँहरूले चाहिँ यदि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ बोरेपोल्चाको झर्ना रहेको छ। यहाँ चाहिँ बवाल रमाइलो पनि छ, राम्रो पनि छ, तपाईँहरूले देखिरहनु भएको छ। हरेक दिन आउँदाखेरि चाहिँ म यहाँ बसेर चाहिँ एक दुईवटा फोटोहरू खिच्ने गर्छु। तपाईँहरूले पनि खिचिसक्नु भएको होला। भिडियो जस्तो भयो जस्ताको तस्तै लाइक कमेन्ट गरिदिनु होला। Let's go. Hello guys, बब्बालमा क्या खतरा आइदिरहेको के। सो यो चाहिँ गाइस काठमाडौँबाट त्रिशुली जाने बस पनि रहेको छ भने यहाँको भ्युज पनि बाबल देखिरहेको छु मैले, एकदम दामी छ होइन, एकदम रमाइलो भइरहेको छ नि। सबै अब दसैँमा आउनुभएको छ नि त घर जानको लागि, त्यही भएर चाहिँ यो सिनहरू पनि देख्न सक्नुहुन्छ। यताबाट बस पनि दामी दामी आइदिरहेको क्या, फेरि बस दामी, माइक्रो दामी। Let's go. So guys, म चाहिँ अब दसैँ मनाउनको लागि यसरी रमाइलो गर्दै हिँडिरहेको छु भने तपाईँहरू चाहिँ कसरी हिँड्नुभएको छ? आफ्नो गाउँमा गएर आफ्नो आफ्नो तरिकाले दसैँहरू मनाउनु होला एकदम राम्रोसँग भन्न चाहन्छु म चाहिँ। यति भन्दै अब अहिलेलाई जति कुरा गरे पनि कुरा उस्तै नै हो गाइस। अहिले मैले भनिसकेँ तपाईँहरूलाई एकदम बवाल हुनेवाला छ दसैँ। हामी सबजना यो गाडीमा छौँ भने यहाँ झर्नाहरू हेर्दै हुनुहुन्छ, कोही खाजा खाँदैछन्, अझ निस्किसकेको छैन मान्छेहरू। यता यता पुरा त्यो होटेलमा चाहिँ प्याक भइरहेको छ अहिले। तर त्यहाँ भएको खाना पनि सबै सक्यो होला जस्तो लागिरहेको मलाई, यत्रो मान्छेले खाइसक्यो नि त, त्यही भएर होला सायद। Let's go guys. अब हामी चाहिँ मान्छेहरू चढ्दै हुनुहुन्छ, एकदम बवाल रमाइलो पनि छ नि त, त्यही भएर हो। अब चाहिँ हाम्रो गाडी स्टार्ट भइसकेको छ। Let's go. कसम बब्बाल हानिदिन्थेँ नि मैले भिडियो त फेरि। सो अब चाहिँ हाम्रो प्यासेन्जरहरू सब चढिसक्नु भएको छ गाइस। अहिले गाडी खाली भएको छ, अहिले फेरि सबजना भित्र छिरिसक्नु भएको छ। सबैजनाले हेलो भन्दा त गाइजहरू वाट्सएप बब्बाल दामी आइरहेको छ भिडियो पनि एकदम राम्रो। सबजना मान्छेहरू चढिसकेका छन् अहिले, मैले देखाइरहेको छु तपाईँहरूलाई एकदम दसैँको बेला छ एकदम। कान बन्द गर्नुपर्ने ल, आयो आयो सबजना आउँदो ल, हवस् सबजना आएर हाम्रो यात्रा जारी छ है त गाइस। बबाल गयो ल गयो। सो अब हाम्रो यात्रा चाहिँ लम्बिँदैछ गाइस। ल दुई शब्द केही जाओस् यता। दसैँको लागि घर हिँड्ने मान्छे फोनमा व्यस्त छ, के भयो यस्तो यो? ल यार होटेल सबै सिधाएर आएछ केटाहरूले। यसले केही त खाएन, के को खाएछ? ल जाने अब। ल अब हाम्रो यात्रा नर्जातर्फ हुनेछ गाइस। यति भन्दै अहिले आजको भिडियोलाई चाहिँ इन्डिङ गर्न चाहन्छु मैले। सबजना प्यासेन्जरहरू भरिसकेको छन् भित्र। अब गीत सित सुन्दै रमाइलो गर्दै जानुपर्छ है त साथीहरू, सबजना रमाइलो गर्दै जानुपर्छ अब। सो मेरो प्रोडक्सनको गाडी पनि यहाँ भेटिसकेको छु। Lucky Mitranagar 29 Kathmandu. Let's go guys. अब म पनि यो गाडीमा चढेर जान्छु। म पनि जाने त यसमै हो नि त फेरि, कसम म पनि यसैमा हो क्या चढ्ने चाहिँ। त्यही भएर अहिले ल अब एकचोटि यसो भित्र देखाइदिउँ। पुरा प्याक छ है मान्छे। मैले पुरा क्लियर बनाइसकेको छु। अब गीतले डिस्टर्ब हान्नु सक्छ, भिडियो बन्द गर्न चाहन्छु। के भन्छ फलानी कान्छी।